नेपाल प्रेसबिटेरियन चर्च सुर्नीखेल युवा सङ्गतिद्वारा प्रसारण हुने बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई ख्रिस्टियन अभिवादन साथै जय मसीह। आजको बिहानी समयमा हामीले परमेश्वरको वचनको शीर्षक रहेको छ, हामी संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउनु पर्दछ भन्ने विषयमा हामी हेरिरहेका छौँ। हामी संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउनु पर्दछ भन्ने विषयमा हामीले हेर्नेछौँ। हामीले फिलिपीको पत्रबाट हेरिरहेका छौँ। फिलिपी 2 अध्यायको 14 पदलाई हिजो हेरेका थियौँ भने आज हामी फिलिपीको पत्रको 2:15 पदको क सम्म हामी हेर्नेछौँ। र हिजो हामी हेरेका थियौँ कि हामी पवित्र जीवन जिउने तीनवटा कामलाई हामी हेर्नेछौँ है, हेरिरहेका छौँ। पहिलो हामी हेरेका थियौँ कसरी तपाईँ र म यो संसारको बीचमा पवित्र सन्तान भएर हामी जिउनु पर्दछ भन्दाखेरि आनन्द साथ सबै काम गर्नुपर्छ भन्ने कुरा हिजोको दिनमा 14 पदमा हेरेका थियौँ भने आज हामी हेर्नेछौँ दोष रहित जीवन जिउनु पर्दछ भन्ने विषयमा हेर्नेछौँ। जुन कुरा कमा 15 को कमा हेर्नेछौँ भने भोलिको दिनमा हेर्नेछौँ सत्यको वचन व्यवहारमा झल्काउनु पर्दछ भन्ने विषयमा। आउनुहोस् हामी आज हेर्नेछौँ बुँदा नम्बर 2 हेर्नेछौँ कि हामी दोष रहित जीवन जिउनु पर्दछ भन्ने विषयमा हामीले बुँदालाई लिएर हामी हेर्नेछौँ। हामी आउनुहोस् 15 को 2 फिलिपी 2 अध्यायको 15 को कमा हामी जानेछौँ। यसरी लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर तेदा र बरालिएको पुस्ताहरूको बीचमा परमेश्वरको निष्खोट सन्तान हौ भनेर यहाँ बताएको छ। निष्खोट सन्तान हौ भनेर यहाँ बताइएको छ। जब हामी हेर्छौँ भने किनकि तिमीहरू चाहिँ भनेर यहाँ बताएको छ। जुन पावलले फिलिपीका विश्वासीहरूलाई यता फोकस गर्दै तिमीहरू चाहिँ भनेर बताएको छ। चाहिँ भने एकदम महत्त्वपूर्ण शब्द हो, जसले हामीलाई कुनै पनि हाम्रो बच्चालाई केही कुरा अरू मानिसहरूको बिचमा केही चेतावनी दिनु पर्यो भने या केही भन्नु पर्यो भने, भाइ बा छोरा, यदि तिमीले अरूले जे जे गरे तापनि तिमीले यस्तो खराब काम गर्यौ भने तिमी चाहिँले यस्तो काम गर्नु हुँदैन भनेर अलिकति फोकस दिएर तिमीले चाहिँ यो काम गर्नु हुँदैन भनेर फोकस गरेको हुन्छ। त्यसरी नै यहाँ पावलले फिलिपीको विश्वासीहरूले चाहिँ भनेर त फोकस गरेको कुरा हामी देख्दछौँ। अनि तिमीहरू चाहिँ के नगर्ने भन्दा के गर्ने भन्दाखेरि निर्दोष र सुधा भएर जिउने भनेर बताएको छ। निर्दोषको अर्थलाई जब हामी हेर्छौँ भने निर्दोष भनेको कसैले पनि होइन, कसैले पनि के भन्छ दोष लाउन नसक्ने जीवनलाई के भन्छ भने निर्दोष जीवन भन्दछ है। कसैले पनि दोष लाउन नसक्नेलाई के भन्छ भने निर्दोष जीवन भन्छ। जस्तै अब दोष लाउने जीवन भनेको के हो? झुट बोल्ने, अनि म आउँछु भन्ने नआउने, अर्थात् केही कुरा म अरूलाई दिन्छु भने नदिने, यसलाई के भन्छ? दोषी जीवन भन्छ होइन। तर दोष रहित भनेको के हो भने दोष लाउन नसक्ने जीवनलाई के भन्छ भने निर्दोष जीवन भन्दछ। निर्दोष जीवन भन्दछ है, निर्दोष जीवन भन्छ। जसरी हामी जब बोल्छौँ अनि त्यो अनुसार जिउँछौँ भने हामी बोलेको व्यवहार हाम्रो व्यवहारमा झल्किनु पर्दछ। जब तपाईँ र म बोल्छौँ त्यो बोलेका कुराहरू अनुसार हामी जिउने, अनि जुन कुरा हामी बोल्छौँ त्यो हाम्रो व्यवहारमा जब झल्किन्छ अनि हामी के गरिरहेका हुन्छौँ? निर्दोष जीवन देखिरहेका हुन्छौँ। यसलाई भन्छ निर्दोष भनेर भन्दछ। र त्यस कारणले गर्दाखेरि हामी अर्को शब्द हेऱ्यौँ भने यहाँ अर्को पनि अर्थ आएको छ, तिमी सुधा भएर भनेको छ। यो सुधाको अर्थलाई जब हामी हेऱ्यौँ भने कुनै पनि कुराहरूसँग मिसावट नभएको अर्थात् मिस्कत नभएको एकदम शुद्ध थोकलाई के भन्छ भने सुधा भनिन्छ। र त्यस कारण सुधा भएर भन्छ भनेको अर्थ कुनै पनि झुट, व्यभिचार, लोभ, लालच यस्ता प्रकारका झुट कुराहरूबाट एकदम नमिसिएको, उनीहरूबाट एकदम अलग भएको, शुद्ध भएको, शुद्ध परमेश्वरको वचनमा मात्र रहेको व्यक्तिलाई के भन्छ भने सुधा भन्दछ। र त्यस कारणले गर्दाखेरि पुरा कुनै पनि सांसारिक कुराहरू मिश्वास नभएको जीवनलाई के भन्छ भने सुधाको जीवन। यस कारण प्रिय, हामीले आफैलाई जाँच गर्न आवश्यक छ। तपाईँ र म यो संसारमा, तपाईँ र मैले जब परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, उद्धार गर्नुभयो, के तपाईँ र म संसारमा जिउँदै गर्ने क्रममा।
के तपाईँ र मैले निर्दोष जीवन बिताइरहेका छौँ? प्रिय, हामी आफैलाई प्रश्न गर्न आवश्यक छ। र त्यस कारणले गर्दाखेरि यसले के भन्छ भने कुनै पनि संसारिक मिस्वाद नभएको, त्यस कारण एउटा कुनै पनि हामी हरेक विश्वासीहरू कुनै पनि संसारिक मिस्वाद नभएको जीवन तपाईँ र म जिउनु पर्दछ। र त्यस कारणले गर्दाखेरि हामी यो संसार कसमा, कुनमा, को मानिससँग हामी कस्ता मानिसहरूको बिचमा तपाईँ र म एउटा निर्दोष र सुधा भएर जिउने भन्दाखेरि यहाँ के बताएको छ भने टेढा र बरालिएका पुस्ताहरूको बिचमा भनेर बताएको छ है। टेढा र बरालिएको पुस्ताको बिचमा भनेको अर्थ यसले के कुरा देखाउँदछ भने टेढाले के कुरा देखाउँछ भने उनीहरू सत्यताबाट बाङ्गिएकाहरूलाई भन्दछ अनि परमेश्वरको वचनबाट तर्किएकाहरू, परमेश्वरदेखि बिराना भएकाहरूलाई यो कुराहरू बताउँदैछ। र अनि जुन कुरा सत्यताबाट तर्किएकाहरू मानिसहरूलाई भन्दछ। जुन बरालिएका पुस्ता भनिएको छ, जुन बरालिएका पुस्ता भनिएको छ, अनि ती बरालिएका पुस्ताहरूले के कुरा देखाउँदछ भने उनीहरू परमेश्वरको उपस्थितिदेखि अलग भएका, उनीहरू परमेश्वरदेखि बिराना भएका, परमेश्वरसँग त्यागिएका मानिसहरूको बारेमा यसले बताउँदछ। जुन कुरा हामी त्यो बारेमा कलस्सीका एफिसीको 4 अध्यायको 16 पददेखि लिएर 18-19 पदसम्म यो कुरा बताएको छ। ती मानिसहरू कस्ता हुन्छन् भन्ने कुराहरू यहाँ बताएका छन्। टेढा र बरालिएका मानिस कस्ता हुन्छन् भन्ने कुराहरू यहाँ बताएको छ। आउनुहोस् म यसलाई पढ्नेछु। एफिसी 4 अध्यायको 17 देखि 19 सम्म यसरी लेखेको छ, अब जोड दिएर म प्रभुमा भन्दछु, प्रभुमा गवाई दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको बीचमा व्यर्थतामा जिउँदछन् र त्यही तिनीहरू अबदेखि उसो नजियो। तिनीहरूको हृदय कठोरताले ल्याएको तिनीहरूको अनाज्ञाकारिताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ र तिनीहरूको कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्न लालच परेर तिनीहरू सादा भएका छन् भनेर बताएका छ। यस्ता टेढा र बरालिएका मानिसहरू यसै जीवन जिउँदछन् र यी मानिसहरूको बिचमा तपाईँ र मलाई परमेश्वरले एउटा निर्दोष निष्खोट जीवन अर्थात् पवित्र सन्तान भएर जिउनलाई, उनीहरूको बिचमा एउटा पवित्र सन्तान भएर जिउनलाई उहाँलाई बोलाउनु भएको छ है। परमेश्वरको निष्खोट सन्तान हो भनेको छ। निष्खोटले के देखाउँदछ भने पवित्र, अर्थात् निष्खोटले के देखाउँछ त पवित्र भन्छ। पवित्र सन्तान भएर जिउनलाई जिउ हो भनेको छ। यस कारणले गर्दाखेरि हामी निष्खोट संसार, यो संसारको बिचमा तपाईँ र म बसे तापनि तपाईँ र म निर्दोष जीवन तपाईँ र म जिउनु पर्दछ। र त्यस कारणले भन्न खोजेको अब हामी विश्वासीहरूमा विश्वासी भएको कारणले हामीमा पापै छैन, हामीले पापै गर्दैनौँ, हामीले गल्ती गर्दैनौँ भन्न खोजेको होइन प्रिय। अवश्य हामीले पाप गर्न सक्छौँ, गल्ती गर्न सक्छौँ, तर हामी त्यो पापमा संसारिक कुराहरूमा हामी मिसिएर रहन सक्दैनौँ। यदि साँचो विश्वासी हो उनले पाप गर्न, गल्ती गर्न सक्छ, कमजोर हुन सक्छ, उसले आफ्नो पापलाई प्रभु कहाँ ल्याउँदछ, परमेश्वरको अगाडि उसले राख्दछ र परमेश्वरको अगाडि आफ्नो पापहरू स्वीकार गर्दछ र यसरी फेरि पनि ऊ परमेश्वरको निर्दोषताको जीवन फेरि पनि परमेश्वरप्रतिको निर्दोष जीवन जिइरहेको हुन्छ। उसले पापै गर्दैन भन्न खोजेको होइन, उसमा पापै छैन भन्न खोजेको होइन, तर संसारका मानिसहरू पापमा रमाउँछन्, तर विश्वासीहरू पापमा रमाउँदैनन्। तर पाप भए तापनि उनीहरू परमेश्वरको अगाडि उनीहरूले स्वीकार गर्दछन्। र त्यस कारणले यसरी तपाईँ र म दोषरहित जीवन जिउनुपर्छ। जब तपाईँ र म दोषरहित जीवन जिउँछौँ अनि मात्र हामी यो संसारको माझमा बीचमा हामी एउटा पवित्र सन्तान भएर जिरहेका हुन्छौँ। र त्यस कारण जब हामी उदाहरणको लागि हामी नुहाको जीवनमा हेऱ्यौँ भने नुहाको पालामा नुहाकोमा पुरा पापै पापले भरिएका मानिसहरू, दुष्टताले भरिएका मानिसहरू थिए। त्यो दुष्टताले भरिएका मानिसहरूको बिचमा पनि नुहा एक धर्मी मानिस थियो, तर निर्दोष जीवन उनले बिताएका थिए, जसको कारणले गर्दाखेरि सबै मानिसहरूप्रति परमेश्वरको न्याय परेको छ, तर नुहा बाँचेका छन्। यसै कारणले गर्दा प्रिय तपाईँ र म पनि आज यो संसार पापले भरिएको संसारमा छौँ, पापले भरिएका संसारका मानिसहरूको बिचमा छौँ र पनि यो मानिसहरूको बिचमा पनि तपाईँ र म हामी संसारको बिचमा पनि पवित्र सन्तान भएर हामी जिउनु पर्दछ। त्यो कसरी जिउने भन्दा दोषरहित जिउनु पर्दछ। यसकारण प्रिय म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँहरू परमेश्वरलाई विश्वास गरिसकेपछि के तपाईँहरू निर्दोष जीवन बिताउँदै हुनुहुन्छ कि तपाईँहरूले दोषी जीवन बिताएको देख्नुहुन्छ। प्रिय, तपाईँले आफैलाई जाँच गर्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ पवित्र यो संसारको बिचमा पवित्र सन्तान भएर जिउन चाहनुहुन्छ भने प्रिय, तपाईँ निर्दोष जीवन जिउनुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी निर्दोष जीवन जिउँ। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।